कहिले ब्याटल भनेको छ, कहिले के भनेको छ, होइन? आफ्नै लोकगीतलाई चाहिँ नि बर्बाद गराउन खोज्ने। हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, बैंस चढी मातिएकी झिमल भौकी छोरी, उही खोलेमा पानी। हिजो एउटा चाहिँ नि आधुनिकतिर गाउने चाहिँ नि साथीहरूले एउटा चाहिँ लोके भनेर एउटा चाहिँ नि नाम राख्दै गर्दाखेरि यति चित्त दुख्थ्यो। आज आएर यसरी छाती फुल्छ कि आज त्यही केही एउटा यस्ता चाहिँ भाइ बहिनीहरू छन् जसको चाहिँ दिमाग छैन, जसको चाहिँ बुद्धि छैन।
दर्शकवृन्द नमस्कार, तपाईँले यति बेला हेर्दै हुनुहुन्छ व्हाइट पोखरा युट्युब च्यानलमा म छु शङ्कर तिवारी। हामी विभिन्न फरक विषयवस्तुलाई यस च्यानलबाट उठान गर्दै आइरहेका छौँ। आज पनि मसँग एकजना अतिथि हुनुहुन्छ, लोकसङ्गीतको क्षेत्रमा आफ्नो विशेष योगदान दिनुभएका राजन गुरुङ आज मसँग हुनुहुन्छ। उहाँ लोकसङ्गीतको क्षेत्रमा शब्द र आफ्नो स्वरबाट लोकसङ्गीतको क्षेत्रलाई जादु देखाइसक्नु भएको छ। उहाँसँगको कुराकानी अबको क्रममा। दाइ स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद। व्हाइट पोखरा युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण लोकसङ्गीत मनहरूलाई म राजन गुरुङको नमस्कार भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ भाइ।
पछिल्लो क्रममा केमा बिजी हुनुहुन्छ दाइ?
पछिल्लो समयमा म गीत सङ्गीतमै व्यस्त छु र अहिले संस्थागत पनि छु। संस्थाको कामहरूमा, संस्थाले खटाएको कामहरूमा अलिकति व्यस्त छु यतिखेर।
लोकसङ्गीतमा काम गर्दै जाँदा, लोकसङ्गीतमा काम गरिरहँदा पेट पाल्न मुस्किल हुन्छ भन्छन्। यो क्षेत्रमा लागेर दाइलाई कतिको सहज भएको छ, आत्मसन्तुष्टि छ?
अब गीत सङ्गीतकै भरमा जीविकोपार्जन गर्न धेरै मभन्दा धेरै कलाकारहरू हुनुहुन्छ। बाँच्न गाह्रो त छ, तर अलिकति चलिरहेको कलाकारलाई भन्दा अन्य कलाकारहरूलाई बाँच्न चाहिँ गाह्रो छ। के मानेमा भन्दाखेरि अब अहिले चाहिँ धेरै कलाकारहरू, धेरै कोही सङ्गीतको विद्यार्थी भएर चाहिँ आउने कलाकारहरूलाई जति सहज छ, जो सङ्गीतको ज्ञानै छैन त्यस्ता कलाकारहरूलाई गाह्रो छ। यो बजार, यो भिडभाड, म यहाँभन्दा पहिला पोखरा आउँदाखेरि 2 वर्ष अगाडि आउँदाखेरिको पोखरा र अहिले आउँदाखेरिको पोखरा एकदमै क्राउड देखिरहेको छु। यो जहाँ भिडभाड, कलाकारको भिडभाड पनि त्यस्तै त्यही हो। अलिकति क्राउड भएपछि सबै कुराहरू गाह्रो छ। गीत सङ्गीतले एउटा चाहिँ गीत सङ्गीतमा राम्रो, आफूले राम्रो गर्न सक्यो भने बाँच्न फेरि चाहिँ कुनै गाह्रो चाहिँ लाग्दैन मलाई।
दाइ यति माथि ह्यान्डसम पनि हुनुहुन्छ, आफ्नो यो शरीरलाई कसरी मेन्टेन गरिराख्नु भएको छ? लोकसङ्गीत त भइहाल्यो एउटा कुरा, बिजी पनि हुनुहुन्छ, यो बिजी लाइफसँगै यो शरीरलाई कसरी मेन्टेन गर्नुभएको छ दाइ?
होइन, अहिले चाहिँ म 17 पुगेर बल्ल 18मा लाग्दैछु। अब अहिले चाहिँ नि गीत सङ्गीतमा अलिकति व्यस्त भइयो। व्यस्त भएपछि हरेक कुराहरू टाइम टेबलहरू मिलाउन नसकिने अवस्था, अब खानेकुराहरूको चाहिँ खानेकुराहरूको टाइम मिलाउन नसक्ने अवस्था। तर म चाहिँ कहिलेकाहीँ म चाहिँ हप्तामा फुर्सदको बेला चाहिँ मर्निङ टाइममा चाहिँ बिहान फुटसल जान्छु, गेम खेल्छु। म फुटबल पनि राम्रो खेल्छु। कहिले चाहिँ जिम जान्छु। जिम फेरि त्यो फलाम सलाम उचाल्दिनँ मैले, त्यो पेटको मात्र एक्सर्साइज गरेको हुन्छु। म त्यस्तो ह्यान्डसम त छैन म फेरि भाइ।
दाइका गर्ल्स फलोवर्स कतिका छन् दाइ हजुरको?
गर्ल्स चेलीबेटीहरू छन्, थुप्रै छन्। चेलीबेटीको रूपमा लिन्छु, किनभने म चाहिँ एउटा मिडियामा हरेक कुरामा म चाहिँ धेरै कलाकारहरू पनि विभिन्न किसिमको कलाकारहरू हुन्छ, उनीहरूले आफ्नो चाहिँ नि कुराहरू धेरै कुराहरू लुकाइराखेको हुन्छ।
सङ्गीतमा पछिल्लो क्रममा विकृति भित्रिया छ। पछिल्लो पुस्ता जुन अहिलेको नयाँ आएको छ, केही पछिल्लो पुस्ताले पनि विकृति भित्रिएको छ, केही अघिल्लो पुस्ताहरू पनि छन् यो क्रममा। ती पुस्ताहरूलाई यहाँको सुझाव के छ? लोकसङ्गीतलाई अबको दिनमा कसरी अगाडि बढाउने यहाँहरूको योजना छ?
मलाई चाहिँ के लाग्छ भने म आफू राम्रो छ कि छैन पहिलो कुरा। म आफू राम्रो छैन भने म अरू कुराहरू त मैले केही त्यसको संरक्षण गर्नै सक्दिनँ। किन सक्दैन त? म आफै फ्रड छु भने अरू काम त मैले गर्नै सक्दिनँ। तसर्थ मैले यो मात्रै भन्न खोजेको, म अहिलेसम्म जति पनि मैले गाएका गीतहरू, मौलिक गीतहरू गाएँ, आजको दिनसम्म आइपुग्दा पनि एउटा ठिटा तरुनीदेखि लिएर बाबुहरूको उमेरकोदेखि लिएर होस् या केटाकेटीदेखि लिएर होस् या बुढापाकाले यति रुचाइदिनु भएको छ। मौलिक गीतको संरक्षणमा म जहिले पनि हरदम मेरो चाहिँ यो सास र यो साथ, यो ज्यान रहन्जेलसम्म म चाहिँ निरन्तर रूपमा चाहिँ म लाग्नेछु। र पछिल्लो समयमा आएका विकृतिहरू आज आएर एउटा चाहिँ यति गर्व लाग्छ, छाती फुलेर आउँछ। नेपाली लोकसङ्गीतलाई चाहिँ छ्याथु हिजो एउटा चाहिँ आधुनिकतिर गाउने चाहिँ साथीहरूले एउटा चाहिँ लोके भनेर एउटा चाहिँ नाम राख्दै गर्दाखेरि यति चित्त दुख्थ्यो। आज आएर यसरी छाती फुल्छ कि एउटा चाहिँ नेपाली सिनेमाहरूमा पनि आज लोकबेसलाई छोएर उनीहरूको चाहिँ गीतहरू बजारमा हिट भइरहेको अवस्था यहाँहरूले दर्शक श्रोताहरूले हेरिरहनु भएको छ। कुटुम्ब कुटु, सुपारी दाना, लोकबेसलाई छोएर आएको गीतहरू मलाई यस्तो गर्व लाग्छ। आज त्यही केही एउटा यस्ता चाहिँ भाइ बहिनीहरू छन् जसको चाहिँ दिमाग छैन, जसको चाहिँ बुद्धि छैन, जो कि एउटा चाहिँ छोटो चर्चाको लागि चाहिँ अगाडि
क्षणिक सफलता प्राप्त गर्नको लागि
क्षणिक सफलता प्राप्त गर्नको लागि कहिले ब्याटल भनेको छ, कहिले के भनेको छ, होइन, आफ्नै लोकगीतलाई चाहिँ बर्बाद गराउन खोज्ने केही त्यस्ता भाइहरू छन्। अब तिनीहरू पनि सुधारिएर आउनुपर्छ र सुध्रिएर आउँछ जस्तो पनि मलाई लाग्छ। र यी कुराहरू चाहिँ भोलिको दिनमा पक्कै पनि एउटा चाहिँ लोकसङ्गीतमा आएका विकृतिहरू कोही स्टेजमा गएर नाङ्गै आफ्नो पर्फर्म गर्न खोज्ने, हुन त ल फलानु आउँदैछ यो आजको प्रोग्राममा उसले पुरै देखाउँछ भनेपछि त दर्शक श्रोता त झुम्मेर जाने भयो। दर्शक श्रोताको चाहिँ कुनै दर्शक श्रोता भनेको निर्दोष हो। एउटा चाहिँ कलाकारितामा आफ्नो कला देखाउने भनेको एउटा चाहिँ एउटा आफू सभ्य भएर एउटा चाहिँ गीत सङ्गीतलाई एउटा कुनै एउटा चाहिँ असर नपर्ने तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ।
दाइको उइखोलीको पानी भन्ने गीत चाहिँ निकै चर्चा पिट्यो बजारमा, जे होस् सबैको मुखमा पनि झुन्डिया छ।
हजुर, एकदमै हो।
त्यो गीत हाम्रो दर्शक श्रोतालाई पनि केही टुक्का सुनाइदिनुहोस् न।
पछिल्लो समयमा यहाँहरूले असाध्यै माया गरिदिनु भएको छ लोकसङ्गीत मनहरूले, सबै गरेर एकमुष्ट लगभग 1.5 करोडभन्दा बढी यो भ्युज गएको छ। यो सबै यो दर्शक श्रोताहरू यो भगवान्हरूको चाहिँ हात छ। एक टुक्का सुनाउन चाहन्छु। हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, बैस चढी मातिएकी झिमल भौकी छोरी, उही खोलीमा पानी, उही खोलीमा पानी, उही खोलीमा माछा, उर्ली आयो भैँस मेरो, काजम काजम भाछ, काजम काजम भाछ।
दाइ शब्द र स्वरमा दुवैमा अब्बल हुनुहुन्छ, आफूले आफूलाई केमा अब्बल मान्नुहुन्छ?
होइन, म अझै पनि सङ्घर्षित छु होइन।
त्यही पनि दुईमा एक पाटो छान्न पर्यो भने दाइले?
अब म गीत चाहिँ म हरेक गीत म गाउँदाखेरि चाहिँ म आफू फिलिङ्समा डुबेर गाउँछु। जहिले पनि आफूलाई डुबाएर त्यो गीतलाई चाहिँ एउटा सुन्दर बनाउन खोज्छु। त्यही नै हो मसँग भएको एउटा चाहिँ कला होइन। अब चाहिँ शब्द त कहिलेकाहीँ फुट्छ, अब भाइहरूलाई पनि फुट्छ शब्द। यो सब अद्भुत शक्ति हो यो भनेको चाहिँ हर जो कोही मान्छेमा हुँदैन।
अन्त्यमा दाइ अब आउने पुस्तालाई, लोकसङ्गीतमा आफ्नो भविष्य देखेर आउने पुस्तालाई के भन्न चाहनुहुन्छ?
आफ्नो भविष्य देख्नुभन्दा पनि अगाडि एउटा आफू कतिसम्म चाहिँ क्रियाशील र आफू कतिसम्म चाहिँ एउटा मेहनत गर्न सक्छ, एउटा चाहिँ अग्रज गुरुहरूको चाहिँ इतिहास हेर्ने, गीत सङ्गीतमा चाहिँ सङ्गीतको एउटा चाहिँ सङ्गीतको क्लास लिएर आएका भाइ बहिनीहरूको पक्कै पनि एउटा एकदमै राम्रो भविष्य छ गीत सङ्गीतमा। अब हिजोको दिनमा आज म यो क्षेत्रमा लागेको करिब करिब लगभग 14-15 वर्ष बितिसक्यो। आज बल्ल आएर मैले चाहिँ हिजो गरेको फल, हिजो मेहनतको फल आज चाहिँ मैले पाइरहेको छु।
मेहनतको फल अहिले आउँदैछ,
मान्छे एउटा सुखमा मातिने र दुःखमा आत्तिने कहिले पनि हुँदैन। हाम्रो जीवन के हो त? जीवन नै सङ्घर्ष हो। हामी जति सङ्घर्षित छौँ, हामी जति सङ्घर्ष गर्दै जान्छौँ, त्यसको चाहिँ हामीले चाहिँ फल पाउनु हो। आज म हिँड्दैछु कहीँ होइन, अब चाहिँ एउटा अहिले म लेक साइड जाँदैछु भने म यहाँबाट हिँडेर कति कति समयमा पुग्छु, एउटा चाहिँ गन्तव्य, एउटा चाहिँ एउटा समय, एउटा चाहिँ त्यो एउटा टाइम, त्यो आफूमै भर पर्ने कुराहरू हो। र नयाँ आउने भाइ बहिनीलाई चाहिँ एउटा सङ्गीतको थोरै एउटा ज्ञान लिएर होइन, अहिले त अब एउटा हाम्रो छाती फुलेर आउँछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने बित्तिकै एउटा चाहिँ 40,000भन्दा बढी चाहिँ एउटा साधारण सदस्य भएको एउटा संस्था होइन। लोकदोहोरीमा आउने भाइ बहिनीहरूलाई यति ठुलो अपर्च्युनिटी त कहीँ पनि छैन कि एउटा चाहिँ प्रतिष्ठानको चाहिँ एउटा राम्रो कलाकार, हाम्रो कलाकार बन्नमा चाहिँ भाइहरूले एउटा पहिले एउटा चाहिँ आफू तयारी भएर आएको अझै राम्रो हुनुहुन्छ, आफैमा अब्बल हुनुपर्छ, एकदम ब्राइट छ।
पहिला आफूमै अब्बल हुनु पर्यो, त्यसपछि भविष्य ब्राइट छ।
दर्शकबिन, तपाईँले हेरिसक्नु भएको छ राजन गुरुङसँग गरिएको कुराकानी। यस्तै कुराकानी हेर्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सँगसँगै आजको इन्टरभ्यू कस्तो लाग्यो तपाईँले कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुन्छ।
कहिले ब्याटल भनेको छ, कहिले के भनेको छ, होइन? आफ्नै लोकगीतलाई चाहिँ नि बर्बाद गराउन खोज्ने। हे भिरपाखामा घैया पाक्यो मधेसमा तोरी, बैंस चढी मातिएकी झिमल बाउकी छोरी, उही खोलेमा पानी। हिजो एउटा चाहिँ नि आधुनिकतिर गाउने चाहिँ नि साथीहरूले एउटा चाहिँ लोके भनेर एउटा चाहिँ नि नाम राख्दै गर्दाखेरि यति चित्त दुख्थ्यो। आज आएर यसरी छाती फुल्छ कि आज त्यही केही एउटा यस्ता चाहिँ भाइ बहिनीहरू छन् जसको चाहिँ दिमाग छैन, जसको चाहिँ बुद्धि छैन।